नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सुनिल थापा काङ्ग्रेसमा गएसँगै 2036 सालको छिन्ताङ हत्याकाण्डको जिम्मा काङ्ग्रेसले लिनुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सरकारको कारणले न्यायालयमा विवाद बढेको उहाँको आरोप। विपद व्यवस्थापन सरकार एक्लैले गर्न नसक्ने प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीको भनाई। रोकथामका लागि सबै जुट्न आग्रह। नेकपा एमाले संस्थापन र इतर पक्षबीच महाधिवेशन प्रतिनिधिका लागि उम्मेदवारीमा होडबाजी भएपछि सुनसरीमा मङ्सिर 3 गतेसम्मका लागि नयाँ कार्यसूची तयार। सहमतिको वातावरण तयार गर्न नयाँ कार्यसूची बनाइयो। ओखलडुङ्गामा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 3 जनाको घटनास्थलमै मृत्यु, 1 जनाको उपचारमा लाने क्रममा मृत्यु। प्रदेश 1 का सत्तारूढ गठबन्धनका 5 दल मध्येको नेपाली काङ्ग्रेस संसदीय दलको बैठकद्वारा विश्वासको मतको पक्षमा मतदान गर्न सांसदहरूलाई निर्देशन। प्रदेश सभामा मुख्यमन्त्रीले आज विश्वासको मत लिँदै। सशस्त्र प्रहरीले सर्लाही र महोत्तरीमा ठूलो मात्रामा अवैध गाँजा खेती नष्ट। 8 बिघा क्षेत्रफलमा लगाएको गाँजा खेती फडानी। झापा गौरादह नगरपालिकाका मबेसिर हुसेन मियाको हत्या आरोपमा 5 जना पक्राउ। पुरानो रिसिभीका कारण हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धान। र तिहार सके लगत्तै निरन्तर ओह्रालो लागिरहेको नेप्से फेरि सकारात्मक। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुनिल थापा काङ्ग्रेसमा गएसँगै 2036 सालको छिन्ताङ हत्याकाण्डको जिम्मा काङ्ग्रेसले लिनुपर्ने बताउनु भएको छ। धनकुटाको छिन्ताङमा नेकपा एमाले आयोजना गरेको शहीद स्मृति सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सुनिल थापा हाक्काहाक्की काङ्ग्रेस भएको र पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल देखाउने गर्ने अर्कै भएका कारणले भित्री काङ्ग्रेस रहेको आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले आफूलाई मागेको भए प्रचण्डलाई 15वटा मन्त्री दिन आफू तयार रहेको बताउनुभयो।
आफ्नो पार्टीको सरकार ढालेर प्रचण्डको बुद्धि हेर्नुहोस् त, 5वटा होइन 15वटा मन्त्री दिन्थे म प्रचण्डलाई। बुद्धि बिग्रियो, गएर काङ्ग्रेसका ढोका गएर मन्त्री अर्को एउटा थपिदिनुहोस् न, एउटा थपिदिनुहोस्, बार्गेन गरेर बसेको। आफ्नै सरकार थियो, लिए भइहाल्थ्यो नि मन्त्री। मैले मेरो श्रीमती बनाउनु थिएन, भाइ बनाउनु थिएन, छोराछोरी बनाउनु थिएन, बुहारी बनाउनु थिएन, छोरी बनाउनु थिएन, मेरो केही पनि थिएन। म भनेअनुसार गरिदिइहाल्थेँ। अनि सरकार ढाल्ने काङ्ग्रेस कहाँ जाने? तमासा तपाईँहरूलाई थाहा छ, यो 2-3 वर्षको पार्टी चल्न पाएन, हलन चल भयो। यसरी पार्टी उठ्न पाएर, यसरी पार्टी चल्न पाएर अहिले नेकपा एमाले के रहेछ, के दम रहेछ उसँग, कस्तो सङ्गठनात्मक शक्ति रहेछ, कस्तो राष्ट्रिय एकता रहेछ उसँग, देशव्यापी एकता रहेछ भन्ने कुरा 6000 भन्दा बढी 6500 वडाहरूको अधिवेशन देशभरि एकै दिन गर्छ।
सर्वोच्च अदालतमा भइरहेको विवादका विषयलाई लिएर अध्यक्ष ओलीले सरकारको कारणले न्यायालयमा विवाद बढेको बताउनु भएको छ। उहाँले अहिले न्यायाधीश मुद्दा नहेरेको, वकिलले दादागिरी देखाएको आरोप लगाउनुभयो। आगामी निर्वाचनमा एमाले बहुमत ल्याएर पुनः सरकारको नेतृत्वमा आउने बताउँदै आगामी निर्वाचनमा 55 लाख बढी मत कार्यकर्तालाई निर्देशन दिनुभयो। फरक प्रसङ्गमा अध्यक्ष ओलीले शहीद र तिनका परिवारलाई जहिले सम्मान गर्ने र तिनका सपना साकार गर्न लागि पर्ने बताउनुभयो। यस्तै नेकपा एमालेका स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले अहिलेको सरकार स्वार्थहरूको गठबन्धन रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहनुभएका पोखरेलले गठबन्धनका विरुद्ध जनतामा जाने बताउनुभयो। शहीद स्मृति सभालाई सम्बोधन गर्न एमाले स्थायी कमिटी सदस्यहरू सुभाष चन्द्र नेङमाङ र रामबहादुर थापा पनि धनकुटाको छिन्ताङ आउनु भए पनि समय अभावले बोल्न पाउनु भएन। प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले विपद व्यवस्थापन सरकार एक्लैले गर्न नसक्ने बताउनु भएको छ।
यसको रोकथामदेखि उद्धार तथा राहतमा सर्वपक्षीय समन्वय हुनुपर्ने बताउनुभयो। जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गामा जिल्ला विपद व्यवस्थापन समितिका पदाधिकारीहरूसँग आयोजित अन्तर्क्रिया कार्यक्रममा मन्त्री कार्कीले सङ्घीय, प्रदेश र स्थानीय सरकार बीचको समन्वयमा विपद न्यूनीकरण र राहत तथा उद्धारमा प्रभावकारी काम गर्न सकिने बताउनुभयो। मन्त्री कार्कीले आन्तरिक मामिला मन्त्रालयले विपदमा पर्ने सम्भावित क्षेत्रको म्यापिङ गराएर उपलब्ध साधन स्रोतको परिचालन र वितरणका निम्ति अन्य मन्त्रालयहरूसँग समन्वय गर्ने बताउनुभयो। जनप्रतिनिधि र दलका नेतृत्व पनि समाजको सदस्य नै भएकाले उनीहरूको आचरण र व्यवहार सोही अनुरूप हुने भन्दै गलत काम गर्न नदिन जनताले झकझकाउनु पर्नेमा जोड दिनुभयो। त्यस अवसरमा ओखलढुङ्गाका सहायक प्रजीय अर्जुन कुमार मण्डलले जिल्लामा विपदबाट हुने गरेको क्षति र बचाव सम्बन्धी भए गरेका कामबारे जानकारी गराउनुभयो। नेकपा एमाले संस्थापन र इतर पक्षबीच महाधिवेशन प्रतिनिधिका लागि उम्मेदवारीमा होडबाजी चलेपछि सहमतिको वातावरण तयार गर्न सुनसरीमा मङ्सिर 3 गतेसम्मका लागि नयाँ कार्यसूची तयार गरिएको छ। यस कार्यसूची अनुरूप मङ्सिर 2 गतेसम्म दुवै पक्षबीचमा सहमति नबनेमा भने मतदान प्रक्रियाबाट महाधिवेशन प्रतिनिधि छनौट गरिने जिल्ला सदस्य रवि खनालले जानकारी दिनुभयो। क्षेत्र नम्बर 1 मा दुवै पक्षलाई मिलाउनका लागि संस्थापनबाट मोतीराज सुनवारको नेतृत्वमा र इतर पक्षबाट संघीय सांसद जयकुमार राईको नेतृत्वमा छलफल र वार्ता चलिरहेको छ। जिल्लामा 42 जना महाधिवेशन प्रतिनिधि छनौट हुनुपर्ने भए पनि अहिले करिब 3 गुणा बढी उम्मेदवारी परेको छ। सुनसरीका चारवटा क्षेत्रमध्ये क्षेत्र नम्बर 1 मा 31 जना, क्षेत्र नम्बर 2 मा 42 जना, क्षेत्र नम्बर 3 मा 32 जना र क्षेत्र नम्बर 4 मा 31 जनाको उम्मेदवारी परेको छ। मङ्सिर 3 गतेसम्म सहमतिका आधारमा प्रतिनिधि छनौट नभएमा क्षेत्रगत रूपमा नवीकरण गरेका सङ्गठित सदस्यले मतदान गरेर महाधिवेशन प्रतिनिधि छनौट गर्ने सदस्य खनालले जानकारी दिनुभयो। उहाँका अनुसार क्षेत्र नम्बर 1 मा खुल्लातर्फ 9 जना महाधिवेशन प्रतिनिधि छनौट हुन्छन् भने 2 मा 8 जना, 3 मा 6 जना र 4 मा 6 जना प्रतिनिधि छनौट हुनेछन्। यता दलित कोटाबाट खुल्ला सहित महिला गरी 13 जना प्रतिनिधि आउनेछन्। एमाले सुनसरीका करिब 22,000 सङ्गठित सदस्य रहेका छन्। ओखलढुङ्गामा जीप दुर्घटना हुँदा 4 जनाको ज्यान गएको छ। सुनकोशी गाउँपालिका 9 काँडे भन्ज्याङ नजिकै हिजो बिहान 7:30 बजेतिर जीप दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका डीएसपी गोविन्द राज काफ्लेका अनुसार जीप दुर्घटनामा परी 4 जनाको ज्यान गएको हो। 3 जनाको घटनास्थलमै र 1 जनाको उपचारमा लैजाने क्रममा मृत्यु भएको हो। त्यस्तै दुर्घटनामा 14 जना घाइते भएका छन्। घाइतेमध्ये कतिपयलाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ भने केहीलाई स्थानीय अस्पतालमा उपचार गरिँदैछ। प्रदेश 3 को 01022 च 9694 नम्बरको जीप दुर्घटनामा परेको प्रहरीको भनाइ छ। मृत्यु हुनेमा ओखलढुङ्गा सुनकोशी गाउँपालिका 10 का 35 वर्षीय मिठुमाया मगर, 16 वर्षीय तुलसा मगर, 19 वर्षीय खगेन्द्र मगर र 36 वर्षीय शान्तमाया मगरको मृत्यु भएको हो। त्यस्तै झापाको शिवशताक्षी नगरपालिका 10 को भित्री सडकमा को 1 च 7416 नम्बरको स्कर्पियोले पैदल यात्रीलाई ठक्कर दिँदा 71 वर्षीय ललिता कटुवालको घटनास्थलमै मृत्यु भएको हो। चालक इलाम देउमाई नगरपालिका 3 का 32 वर्षीय पूर्ण खतिवडा र गाडी इलाका प्रहरी कार्यालयले नियन्त्रणमा लिएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 1 का सत्तारूढ गठबन्धनका 5 दलमध्येको नेपाली काङ्ग्रेस संसदीय दलको बैठकले विश्वासको मतको पक्षमा मतदान गर्न सांसदहरूलाई निर्देशन दिएको छ। मुख्यमन्त्री राजेन्द्र राईले आज प्रदेशसभाबाट विश्वासको मत लिने कार्यक्रम छ। तत्कालीन मुख्यमन्त्री भीम आचार्यले पदबाट राजीनामा दिएपछि नेकपा एकीकृत समाजवादीका नेता राईको नेतृत्वमा कार्तिक 16 मा नयाँ प्रदेश सरकार बनेको थियो। 5 दलीय गठबन्धन सरकारमा समाजवादीका अलावा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सहभागी छन्।
प्रदेशको 5 दलीय सत्ता गठबन्धनमा 50 सांसद छन्। 93 सदस्य रहेको प्रदेश सभामा हाल कायम संख्या 92 छ। गठबन्धनमा काङ्ग्रेसका 21, माओवादी केन्द्रका 15, नेकपा एकीकृत समाजवादीका 10, जसपाका 3 र संघीय लोकतान्त्रिक मञ्चका 1 गरी 50 सांसद छन्। मुख्य विपक्षी एमालेसँग 41 सांसद छन्। त्यसैले सत्ता गठबन्धनले सजिलै विश्वासको मत पाउने अवस्था छ। सशस्त्र प्रहरीले सर्लाही र महोत्तरीमा ठूलो मात्रामा अवैध गाँजा खेती नष्ट गरेको छ। सशस्त्र प्रहरी प्रदेश नम्बर 2 का प्रमुख डीआईजी गणेश ठाडा मगर नेतृत्वको टोलीले आइतबार 8 बिघा क्षेत्रफलमा लगाएको गाँजा खेती फडानी गरी नष्ट गरेको हो। एक डाँडा गाउँपालिका 5 गोनाहा बथनाहा वडा नम्बर 3 अजम्बरीपट्टि, वडा नम्बर 4 रानी रतुवा लगायतको विभिन्न स्थानमा 8 बिघा क्षेत्रमा लगाइएको गाँजा फडानी गरी नष्ट गरिएको हो। महोत्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित प्रदेश नम्बर 2 छिन्नमस्ता बाहिनीका बाहिनीपति, नम्बर 9 गणका सहायक प्रहरी उपरीक्षक, नेपाल प्रहरीका प्रहरी उपरीक्षक लगायतको प्रहरी टोलीले गाँजा फडानी तथा बरामद गरी नष्ट गरेको डीआईजी मगरले जानकारी दिनुभयो। आइतबार सर्लाहीको लालबन्दी नगरपालिका 14 कामीटारमा 3 बिघा क्षेत्रमा लगाइएको गाँजा खेती नष्ट गरेको सशस्त्र प्रहरीले जनाएको छ। नम्बर 10 गणबाट सहायक प्रहरी नायब उपरीक्षक दिपेन्द्र थापाको नेतृत्वमा 40 जना र जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट प्रहरी निरीक्षक सुरेश ठाकुरको नेतृत्वमा 24 जनाको संयुक्त टोलीले गाँजा फडानी तथा बरामद गरी नष्ट गरेको हो। झापा गौरादह नगरपालिकाका मबेसी हुसेन मियाको हत्या आरोपमा 5 जना पक्राउ परेका छन्। 5 नम्बर वडाका मिया कार्तिक 11 गतेदेखि बेपत्ता बनेका थिए। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार 28 वर्षीय सुमेरन खातुन, स्थानीय 31 वर्षीय मोहम्मद सद्दाम, 26 वर्षीय मोहम्मद सुलेमान, सुलेमानकी पत्नी 22 वर्षीय रुक्सार खातुन र 38 वर्षीय कुर्समान खातुन पक्राउ परेका हुन्। प्रारम्भिक अनुसन्धानका क्रममा पुरानो रिसिभीका कारण हत्या भएको प्रहरीले जनाएको छ। कार्तिक 11 गतेदेखि बेपत्ता बनेका उनलाई खोजी गर्न माग गर्दै पत्नी नुरजन खातुनले उजुरी दिएकी थिइन्। खातुनले कार्तिक 14 गते इलाका प्रहरी कार्यालय दमकमा निवेदन दिएकी थिइन्। खोजीका क्रममा कार्तिक 26 गते मोहम्मद सद्दामको घरको कोठाको झ्यालमा रगत जस्तो वस्तु देखिएपछि हत्याको आशंका गरिएको थियो। तिहार सकिए लगत्तै निरन्तर ओह्रालो लागिरहेको नेप्से फेरि सकारात्मक देखिन थालेको छ। आइतबार केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाहरूको ब्याजदर वृद्धिमा अर्को लगाम लगाएसँगै बजार सकारात्मक देखिएको हो। बैंकले ब्याजदरको औसत र न्यूनतम ब्याजदरको औसतमा 10% मात्र ब्याजदर वृद्धि गर्नुपर्ने निर्देशन दिएको छ। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक 26.44 अङ्क बढेर 2715.35 बिन्दुमा बन्द भएको छ। यस दिन नेप्सेसँगै कारोबार रकममा पनि सामान्य सुधार भएको छ। अघिल्लो कारोबार दिन 4 अर्ब 9 करोडको सेयर कारोबार भएको छ। यस दिन 228 कम्पनीको 59,316 पटकको कारोबारमा 4 अर्ब 73 करोड 46 लाख 51 हजार रुपियाँ बराबरको 86,36,000 किता सेयर खरिद बिक्री भएको छ। सोमबार 3 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार रकमका आधारमा यस दिन महालक्ष्मी विकास बैंक शीर्ष स्थानमा रहेको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सुनिल थापा काङ्ग्रेसमा गएसँगै 2036 सालको छिन्ताङ हत्याकाण्डको जिम्मा काङ्ग्रेसले लिनुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सरकारको कारणले न्यायालयमा विवाद बढेको उहाँको आरोप। विपद व्यवस्थापन सरकार एक्लैले गर्न नसक्ने प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीको भनाई। रोकथामका लागि सबै जुट्न आग्रह। नेकपा एमाले संस्थापन र इतर पक्षबीच महाधिवेशन प्रतिनिधिका लागि उम्मेदवारीमा होडबाजी भएपछि सुनसरीमा मङ्सिर 3 गतेसम्मका लागि नयाँ कार्यसूची तयार। सहमतिको वातावरण तयार गर्न नयाँ कार्यसूची बनाइयो। ओखलडुङ्गामा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 3 जनाको घटनास्थलमै मृत्यु, 1 जनाको उपचारमा लाने क्रममा मृत्यु।
प्रदेश 1 का सत्तारूढ गठबन्धनका 5 दल मध्येको नेपाली कांग्रेस संसदीय दलको बैठकद्वारा विश्वासको मतको पक्षमा मतदान गर्न सांसदहरूलाई निर्देशन। प्रदेश सभामा मुख्यमन्त्रीले आज विश्वासको मत लिँदै। सशस्त्र प्रहरीले सर्लाही र महोत्तरीमा ठूलो मात्रामा अवैध गाँजा खेती नष्ट। 8 बिघा क्षेत्रफलमा लगाएको गाँजा खेती फडानी। झापा गौरादह नगरपालिकाका मबेसिर हुसेन मियाको हत्या आरोपमा 5 जना पक्राउ। पुरानो रिसिभीका कारण हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धान। र तिहार सके लगत्तै निरन्तर ओह्रालो लागिरहेको नेप्से फेरि सकारात्मक। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।